र अर्को चाहिँ हाम्रो स्यारीको हाम्रो क्यान्डिडेट लाम्था साहबले भन्नुभएको छ, उहाँकोमा पुरानो केसहरू छ, 40 वर्षभन्दा बेसी भएको 39 फ्यामिलीहरूले काजी सरकारमा जमिन सबै बेचेपछि आधी आधी एकड जमिन फरेस्टबाट दियो, तर उहाँहरूको नाम अहिलेसम्म पनि ट्रान्सफर भएको छैन र त्यो लिजमै अधीन छ भन्ने छ। कति मलाई त्यो सुन्न बित्तिकै मलाई दुख्यो, कति उहाँहरू दुख्यो होला होइन। म यत्रो लामो सिएम गर्दाखेरि यो केस मेरोमा कहिले पनि आएन। त्यहाँको एमएलएले नल्याएको हो कि पञ्चायतले नल्याएको हो कि केही त्यहाँको जनता मसँग आइ नपुगेको हो कि, म छक्कै परेँ। आज म तपाईँहरूलाई वचन दिन चाहन्छु, यस्ता जति पनि जेन्युन केसहरू छ, पेन्डिङ रहेको छ, हाम्रो मान्छेलाई अन्याय भएको छ, ती सबै कामहरू हामी सरकारमा आएर पुरा गर्छौँ। अर्को चाहिँ उहाँले यारीको टाङ्गेदारहरूको होला भन्ने मैले बुझेँ। यस्तो सिक्किमभरि टाङ्गेदारहरू छ। सिक्किममा धेरै जग्गा, जस्तै यतापट्टि ओखरबटेमा टाङ्गेदार छ, उता साउथमा छ, उता साउथमा दुई जग्गा साउथमा छ होइन, माझीटारमा पनि छ। तपाईँहरूलाई जानकारी दिन चाहन्छु, हामी सरकारमा आएर यो टाङ्गेदारहरूलाई पनि यो उहाँले अकुपाई गरेको जमिन चाहिँ उहाँहरूको नाममा हामी अनरसिप दिन्छौँ, हामी उहाँको नाममा हामी टार्छौँ। यो सबै म जानकारी दिन चाहन्छु। यो भारत सरकारसँग इन्भाइरोमेन्ट मिनिस्ट्रीबाट क्लियरेन्स ल्याउनुपर्छ, अनि मात्रै स्टेट गभर्मेन्टले एलर्ट गर्न सक्छ। यो सब हामी काम गर्छौँ। यो चुनाव अघिको बाचा मात्रै मेरो होइन, तर यो तपाईँको जति पनि दुःख छ त्यो देखेर, त्यो बुझेर मैले तपाईँको यो पुरा गर्ने मेरो मनोकामना हो है, म इच्छा हो। अर्को ल्याग्यापकोमा सेटल भएको जति पनि पुरानो मान्छेहरू उहाँहरूको जमिनहरूलाई फेरि उहाँहरूको नाममा गर्नुपर्छ भन्दैछ। यो ल्याग्यापको त स्टेट गभर्मेन्टको अन्डरमा हुन्छ, यो हामी पुरा गर्ने तपाईँलाई वचन दिन चाहन्छु। अर्को छ हाम्रो छोपेल साहबले आफ्नो धेरै कुरा राख्नु भएको छ र छोपेल साहबकै कुराहरूमा म गान्तोकको कुराहरू यहाँ जानकारी दिन चाहन्छु गान्तोकको बारेमा। अब गान्तोकको विषयमा म एकछिन कुरा गर्न चाहन्छु। गान्तोकको सबभन्दा ठुलो समस्या भनेको चाहिँ चारवटा समस्या छ गान्तोक बजारको है। चारवटा समस्या छ, एउटा गार्बेज, अर्को छ वाटर या पिउने पानी, अर्को छ इलेक्ट्रिसिटी, अर्को छ ट्राफिक र पार्किङ प्लेस। अब यो चारवटा समस्या गान्तोकको छ सबभन्दा ठुलो। र म अचम्म लाग्छ कि वर्तमान सरकारले यो कस्तो पानी दिनु नसकेको होइन, ट्राफिक कन्जेसन कसरी यसले अहिलेसम्म यति गर्नु नसकेको, गार्बेजलाई किन अहिलेसम्म यसलाई पनि समाधान गर्न सकेको, इलेक्ट्रिसिटी किन सिक्किममा सरप्लस बिजुली हाम्रो छ, किन यो ठिक नभएको। अब गार्बेजको समस्या छ तपाईँहरूको, यो गार्बेजलाई हामी प्रायोरिटीमा ठिक गर्छौँ। र म तपाईँलाई आज वचन दिन चाहन्छु, हाम्रो सिक्किमलाई हामीले 2008 सालमा सबभन्दा स्वच्छ राज्य क्लिनेस्ट स्टेटको हामीले पुरस्कार पाएको भारतको राष्ट्रपतिबाट। इन्डियाको फर्स्ट क्लिनेस्ट स्टेट इन्डिया चाहिँ सिक्किम हो भने आजै सिक्किम यति साह्रो मैला धैला भएको छ है, गार्बेजले जहीँ भरेको छ र हामी आएर यो सबै सफा गर्ने कामहरू हामी गर्छौँ। तपाईँहरूलाई जानकारी। अर्को चाहिँ पिउने पानी, पिउने पानीको बारेमा मैले अघि तपाईँलाई भने, एउटा कुरा त यो पिउने पानी छ, यो पिउने पानीको समस्या छ यहाँ। यो समस्याको धेरै कारणहरू छ र एउटा त मेनमेड समस्याहरू छ, डिस्ट्रिब्युसन सिस्टम ठिक छैन, फेरि पिउने पानी यहाँ तल मित्तल जस्तोहरूलाई दिएको छ, डेभलपमेन्ट एरियामा दिएको छ, यहाँ दिएको छ, र यिनीहरूको प्रायोरिटी चाहिँ पब्लिकलाई होइन तर उसको बिजनेस पार्टनरलाई दिएको छ। त्यसो गर्दाखेरि चाहिँ सबभन्दा बेसी आज हाम्रो जनताले सफर गर्नु परेको छ। त्यस कारण हामी सरकारमा आएपछि चाहिँ यो पिउने पानीको सबभन्दा टप प्रायोरिटीमा हामी तपाईँलाई पानी दिलाउँछौँ र पानी हाम्रो चाहिँ प्रायोरिटी हो। यस कारण तपाईँले सबले मनमा लिने। अर्को इलेक्ट्रिसिटीको चाहिँ आज जुन प्रकारले यहाँ जनतालाई अहिले समस्या छ, यसको पनि डिस्ट्रिब्युसन सिस्टम ठिक छैन, ट्रान्सफर्मर ठिक छैन, होइन? यो सबै कारणले गर्दाखेरि चाहिँ 66 केभीको जति पनि ट्रान्सफर्मर हुन्छ त्यसले खालि 300 घरलाई मात्रै पुग्छ, तर 66 केभीले चाहिँ 300 नभए 600 घर 700 घरलाई बिजुली दिएकोले गर्दाखेरि चाहिँ वेट थाम्नु नसकेर पनि यस्तो खालको भइरहेको छ। र ठिक र यो सबै कुराहरू हामी सरकारमा आएपछि पुरा गर्छौँ र हाम्रो गान्तोकलाई हाम्रो वचन छ, हाम्रो यही मुद्दामा हामी चुनाव लड्छौँ। हामी सरकारमा आएपछि चाहिँ गार्बेज, पिउने पानी, वाटर, इलेक्ट्रिसिटी, यो ट्राफिक हामी सबभन्दा पहिला ठिक गर्छौँ र यो तपाईँलाई यो म मेरो तपाईँलाई वचन दिन चाहन्छु। अर्को चाहिँ तपाईँको पार्किङ प्लेस र पार्किङ प्लेसहरू हामी गान्तोकमा पहिला हामीले बनाएको जति बनायौँ, आज समस्या यो पार्किङ प्लेसको आएको कारण चाहिँ गान्तोकको पार्किङ प्लेस चाहिँ तपाईँ देख्नुभयो त 14 तलाको मल भइरहेको छैन। त्यही कारणले गर्दाखेरि आज गान्तोकमा पार्किङ प्लेसको समस्या छ। हामी आएर जति पनि गान्तोकमा यस्तो खाली जग्गाहरू छ, त्यो खाली जग्गाहरूमा हामी पार्किङ प्लेस बनाउने हामी कामहरू गर्नेछौँ। त्यो तपाईँहरू सबलाई थाहा छ, जान्नुहुन्छ कि तपाईँले हामीलाई राम्रोसँग जान्नुहुन्छ र त्यसो हुँदाखेरि तपाईँ सबैले हाम्रो कुरालाई चाहिँ मनमा मान्नुहोस्। अर्को चाहिँ हामी हाम्रो पार्किङ प्लेस पनि सानो सानो जहीँ तहीँ सडक छेउतिर बनाउने हाम्रो विचार छ। Hydraulic multi parking पनि हामी बनाउँछौँ। ठुलो पार्किङ प्लाजाहरू पहिला बनायौँ, अब चाहिँ हाइड्रोलिक पार्किङ हामी बनाउन चाहन्छौँ। अब सानो सानो खालको तपाईँहरू सबलाई जानकारी दिन चाहन्छु। यो हाइड्रोलिक मल्टी पार्किङ तपाईँको एकै ठाउँमा तलै तल गरेर जाने, त्यसो हुँदाखेरि सानो जग्गामा पनि धेरै गाडीहरू धेरै तल्ला बनाएर राख्न सकिने त्यो खालको नयाँ पार्किङहरू हामी सिक्किममा गान्तोकमा बनाउँछौँ। त्यो तपाईँ सबलाई जानकारी छ। अर्को चाहिँ यो जुन खालको अहिले ट्राफिक कन्जेसन छ त्यसको लागि ओभरहेड ब्रिजहरू हामी बनाउँछौँ। जस्तै गरी ओभरहेड ब्रिजहरू जस्तै हामीले एउटा बनाइहाल्नु पर्नेछ इन्दिरा बाइपासको त्यो सबभन्दा ठुलो के अरे त्यहाँ चाहिँ सबभन्दा बेसी अब तपाईँको ट्राफिक कन्जेसन त्यहाँ हुन्छ र त्यसलाई त्यहाँ हामी बनाउन सक्छौँ, त्यो खालको बनाउँछौँ। त्यो खालको हामी चाहिँ अब ओभरहेड ब्रिजहरू हामी बनाउँछौँ र सिक्किम गान्तोकमा कति कहाँ कहाँ आउनु छ त्यो बनाउँछौँ। त्यो एउटा चाहिँ। अर्को चाहिँ ओभरहेड ट्रान्सपोर्टेसन, अब केबलहरू पनि हामी बनाउन सक्छौँ, केबल पनि ओभरहेड ट्रान्सपोर्टेसन केबलहरू पनि गान्तोकमा बनाउने। अनि यस्तो थुप्रै हाम्रो कार्यक्रमहरू छ, हाम्रो प्लानिङ छ, धेरै कुरा सोचेको छ, तपाईँ सबले मनमा राखेर जाने म जानकारी दिन चाहन्छु। अर्को गान्धी मार्ग छ हाम्रो। गान्धी मार्ग चाहिँ तपाईँलाई थाहा छ, आज गान्तोकको हाम्रो आदरणीय व्यापारी दाजुभाइलाई म बहुत बधाई दिन चाहन्छु कि गान्तोक बजारको व्यापारी दाजुभाइहरू चाहिँ हाम्रो इन्डियाको सबभन्दा ब्युटिफुल सिटीमा बस्नुहुन्छ, सबभन्दा निट एन्ड क्लिन सिटीमा बस्नुहुन्छ। हाम्रो टाइममा सधैँ फर्स्ट गान्तोक एमजी मार्ग चाहिँ सबभन्दा क्लिनेस्ट सिटीमा हाम्रो चाहिँ जहिले पनि रेटिङ हुन्थ्यो, 1 नम्बर हुन्थ्यो, तपाईँलाई थाहा छ। तर आज चाहिँ हामी सरकार गएपछि पनि यो अहिले चाहिँ 1 नम्बर भएको छैन, 200 नम्बर 300 नम्बरतिर नम्बर पुग्यो भने चाहिँ अब यो सबै भएको कारण चाहिँ के होला, अब माछाहरू कहिले साइकलको त्यस्तै अब त्यहाँ माछाहरू पकाएर बेचिरहेको देखेको चाहिँ त्यस्तो खाले पनि होला। त्यस कारणले माछा कहाँ पकाएर कहाँ पकाउनु पर्ने जग्गा हुन्छ नि, माछा पक्ने जग्गा कहाँ हुन्छ होइन, माछाको मेला कहाँ गर्नुपर्ने, यो सरकारले हेर्नुहोस् न, अब माछा मेला कहाँ गर्नुपर्ने होइन, अब त्यो पनि थाहा छैन। अनि एमजी मार्गमा माछा मेला गरेपछि अन्त रेट त घट्ने भयो त नि, हाम्रो रेटिङ त 300 पुग्ने भयो त, लु भन्नुहोस् त। यस्तो खालको सरकार छ, अब के भन्नु, अब त्यो पनि के भन्नु, सरकारलाई मैले के भन्नु छैन, जनताले ल्याएको होइन। अब ल्याएको, अब त्यो पछि मैले मान्नु पऱ्यो, म त मानेको छु। त्यस कारण गान्तोकबाट हाल भएको छ। र गान्धी मार्ग जस्तो चाहिँ अब हामी गान्तोकमा कति पोसिबिलिटी छ, कति सम्भावना छ, तपाईँलाई जानकारी। तपाईँको भाग्य है, म जान्दिनँ, तपाईँको भाग्य जस्तो। हामी सरकारमा आयो भनेदेखि चाहिँ गान्धी मार्गै जस्तो गान्तोकको सबै रुटहरूलाई हामी बनाउँछौँ, जम्मै गान्धी मार्ग जस्तै। तर गान्धी मार्ग जस्तै त्यो हुनु त्यत्रै ठुलो त्यस्तै नहुनु सक्छ, तर गान्धी मार्ग जस्तै हामी चाहिँ अपग्रेडेसन गर्छौँ, ब्युटिफिकेसन गर्छौँ है। तपाईँलाई म जानकारी दिएको। र रिज पार्कलाई चाहिँ हामी गान्तोकको रिज पार्कलाई चाहिँ हामी एमजी मार्ग जस्तै बनाउँछौँ। त्यो चाहिँ यो चाहिँ मेरो तपाईँलाई एकदम जानकारी। मैले यसबारेमा हाम्रो छोरगेलसँग पनि मैले पहिला सिएम हुँदा कुरा गरिसकेको मैले उहाँकै मैले अब आदेश अनुसार, उहाँकै अनुमति अनुसार चाहिँ मैले त्यहाँ एउटा टनलबाट चाहिँ बाटो पनि छिराउने मैले त्यो काम थालेको थिएँ। तर हामी सरकार गएपछि त्यो पनि जम्मै कामै नगरिकन त्यो 20 करोड रुपियाँ पैसा स्याङ्सन, त्यो पैसा पनि कहाँ गयो थाहा छैन, अब कुन चाहिँ मुसाले खायो थाहा छैन है त्यो पैसा चाहिँ। अर्को चाहिँ हाम्रो गान्तोक जम्मै सहरहरूलाई, जम्मै सिटीलाई चाहिँ हामी एक्टिभ सिटी बनाउँछौँ। एक्टिभ सिटी भनेको चाहिँ सबै बजारमा, जम्मै सिटीमा चाहिँ वाकवेहरू बनाउने, वाकवे बनाउने, फुटपाथ बनाउने र जम्मै मान्छेहरू पैदल हिँड्ने, पैदल हिँड्ने। त्यसो गर्दा गर्दै हाम्रो जम्मै युवा होस् कि बुढाबुढी होस्, एकदम फिजिकली एक्टिभ हुन्छ। फिजिकली एक्टिभ भयो भने चाहिँ मेन्टली ब्यालेन्स हुन्छ, मेन्टली हेल्दी हुन्छ, अनि मान्छेको सबै हेल्थ पनि राम्रो हुन्छ। त्यस कारण हाम्रो सिटीको नाम, अब हाम्रो सिटीको नाम के हुन्छ? Active city. पुरा जम्मै तपाईँको बाटोहरू, सहरको गल्लीहरू सबै एकदम मान्छेले वाकवे भएको क्या सबै। र यसको नाम दिन्छौँ हामी एक्टिभ सिटी। एक्टिभ सिटी हो, यो इन्डियाको फर्स्ट एक्टिभ सिटी भएको स्टेट कहाँ छ भन्दा सिक्किममा। त्यसो भए चाहिँ हाम्रो सिक्किमको छोरी चेलीहरू, हाम्रो घरमै बस्ने आमाहरू, भाइ बहिनीहरू पनि एकदम बडी स्लिम हुन्छ, मोटो हुँदैन हो, एकदम हेल्दी हुन्छ हो। ट्रेडमिल गर्नै पर्दैन, तपाईँको बोसो घटाउने दबाई खानै पर्दैन होइन, सबै हिँड्ने, एकदम आयु पनि लामो हुन्छ, रोग पनि लाग्दैन, अनि छिटो बुढाबुढी हुँदैन हो। जस्तै मलाई हेर्नुहोस् त, म निकै छिटेको हो नि त, अझै पनि म थेगिरहेको छु, थेगिरहेको। म नेपाली शब्द राम्रो चलाइदिएँ, थेगिरहेको छु होइन, यत्रो अहिले पनि काम गरिरहेको छु भने चाहिँ एक्टिभ बस्नुपर्छ र त्यो चाहिँ एक्टिभ। हामीले सिङताममा वाकवे बनाएको छ, सिङताममा वाकवे बनाएपछि सिङतामको जम्मै महाजनीहरू आएर एक दिन मलाई नि, म सिएम हुँदै आएर हात हल्लाएर धन्यवाद गर्यो। किन हो महाजनीहरू भनेको त सरले यो हिँड्ने बाटो बनाइदिएर म त 5 किलो घटाइहाल्यो, मैले 7 किलो घटाइहाल्यो, मैले 10 किलो घटाइहाल्यो भन्छ हौ, सबै खुसी। अन्त यसपालि अब म त भोट माग्नु पर्दैन, दिन्छ सिङतामको जम्मै महाजनीहरूले चाहिँ। अब त्यस्तो खालको हामी चाहिँ अब काम गर्दैछौँ। अर्को चाहिँ तपाईँहरूलाई जानकारी दिन चाहन्छु, हाम्रो जति पनि गान्तोकको जमिनहरू छ हो, जमिन जति पनि छ गान्तोकमा, जति गभर्मेन्टको पुरानो क्वार्टर हुनसक्छ हो, जति जमिन पाइन्छ त्यसलाई चाहिँ हामी गान्तोकमा तपाईँलाई जानकारी दिन चाहन्छु। हाम्रो जम्मै त्यसमा चाहिँ ग्रिन स्पेस बनाउँछौँ हामी, ग्रिन स्पेस हो, ग्रिन सिटी। गान्तोकलाई हामी ग्रिन सिटीको जम्मै सिटीलाई ग्रिन सिटी बनाउँछौँ, ग्रिन स्पेस बढाउने, एकदम गान्तोकलाई नेचुरल इन्भाइरोमेन्ट दिने तपाईँ हो, नेचुरल इन्भाइरोमेन्ट होइन। अनि त्यो नेचुरल इन्भाइरोमेन्ट चाहिँ कस्तो हुन्छ भने एकदम सोसलाइज स्पेस भयो क्या, मान्छे भेटघाट गर्ने, कुराकानी गर्ने हो, बुढाबुढी भेट्ने, नानी खेलाउँदै लाने, हातमा तान्दै लाने हो, बुढाबुढी यसो घुम्नु जाने, यङ केटाकेटी पनि जाने घुम्ने, सोसलाइज स्पेस, मान्छे त्यहाँ घुम्ने क्या, त्यस्तो खालको टुरिस्टहरू घुम्ने, एकदमै ग्रिन सिटी सबै सिक्किमको। अनि त्यसलाई अनि एकदमै ग्रिन स्पेस भएको, एकदम नेचुरल इन्भाइरोमेन्ट भएको, चराहरू पाउँदै गरेको, फुलहरूमा चराहरूले रस खाँदै गरेको, त्यस्तो खालको हामी जम्मै सिक्किमको सिटीहरूलाई बनाउँछौँ, जम्मै सिक्किमको। अर्को जम्मै हाम्रो सिक्किमको सिटी चाहिँ ब्लू सिटी हुन्छ। ब्लू सिटी भनेको चाहिँ सबै बजारहरूमा अस्ति पहिला हामीले वाटर फाउन्टेन लायो होइन, पहिला थाहा छ वाटर फाउन्टेन याद छ नि तपाईँलाई होइन? अब चाहिँ हामी के गर्छौँ भने वाटर गार्डन बनाउने हो। वाटर हामी एकदमै वाटर गार्डन बनाउँछौँ, वाटर फाउन्टेन बनाउँछौँ हो, सबै जम्मै सिटीहरूमा, र एकदम ब्लू सिटी अर्को चाहिँ त्यस्तो प्रकारले हामी सबै कामहरू गर्नेछौँ। अनि हाम्रो सिक्किमको जति पनि बजारहरूमा आज तपाईँहरूले हेर्नुहोस् त, बजार जानु कस्तो लाग्छ होइन? तपाईँले याद गर्नुभएको छ, यति धेरै तार झुन्डिरहेको छ क्या, तार झुन्डिरहेको छ। अलिक पर गयो आमामा पानीको पाइप त अगाडि भरिमा बढ्ने पाइप पन्चिरहेको छ होइन, सिक्किमभरि बजार कस्तो हेर्दा पनि नमिठो लाग्छ होइन। तारै तार छ, के को तार हो तार हो थाहा छैन, बिजुलीको तार हो कि के को तार हो थाहा छैन। एक बजारभरि आँखाले तारै तार देखिन्छ। र हामी सरकारमा आएपछि जम्मै यो तारहरू छ यसलाई अन्डरग्राउन्ड गर्छौँ, जम्मै जति केबलहरू छ अन्डरग्राउन्ड गर्ने, जम्मै केबललाई सबै तारहरू चाहिँ अन्डरग्राउन्ड जम्मैलाई गर्ने। अनि पाइपहरू जति छ त्यसलाई पनि हामी ठिक प्रकारले त्यसलाई चाहिँ सिस्टमाइज गर्ने, एउटै पनि पाइप बाहिर नदेखिने र वाटर डिस्ट्रिब्युसन सिस्टमलाई ठिक गर्ने। यो गलत प्रकारको वाटर डिस्ट्रिब्युसन सिस्टम कारणले यसरी चाहिँ पाइपको थाक लागेको र यो एउटै पाइप पनि बाहिर नदेखिने यस्तो हामी बनाउँछौँ। र हाम्रो सिक्किमको सिटी कस्तो हुन्छ भनेदेखि अब हामी आएपछि जापान जस्तो हुन्छ। को को जानुहुँदैछ जापान? जापानको जस्तो सिटी छ त्यस्तै हाम्रो सिटी हुन्छ, एकदम निट एन्ड क्लिन, एउटा तार नभएको, एउटा पाइप नदेखिने हो, खालि फुल देखिने, एकदम जहीँ तहीँ वकिङ के तपाईँको वकिङ के अरे प्लेस भएको होइन, वाकवे भएको, त्यस्तो खालको हामी बनाउँछौँ। सानो जग्गालाई कुन प्रकारले उनीहरूले युज गरेको छ, अलिकति ग्रिन स्पेस पनि छ, वाटर गार्डन पनि छ होइन, ब्लू सिटी पनि छ, ग्रिन सिटी पनि छ, हौ त्यस्तो गान्तोक हुन्छ हाम्रो। लाउनुहोस् ताली। अनि यस्तो गान्तोक बनाएर चाहिँ हामी गान्तोकको हाम्रो महाजनहरूलाई, हाम्रो व्यापारी दाजुहरूलाई हामीले दिन्छौँ हामी हो। त्यहाँदेखि स्ट्रिट लाइट एकदम बलेको र हामी सरकार आएर चाहिँ गान्तोक जस्तो बजारलाई चाहिँ हामी कमसेकम 12 बजीसम्म खुल्ला राख्छौँ क्या। कति मजा, ए 12 बजीसम्म खुल्ला, टुरिस्ट घुमिरहेको हुन्छ, खाना खाइरहेको हुन्छ, एकदम पिस हुन्छ, सेक्युरिटी हुन्छ, केही डर हुँदैन हो। मजाले तपाईँको बेन्चीमा बस्यो, खायो है, स्वर्ग जस्तो क्या, स्वर्ग त्यस्तो बनाउँछौँ हामी। ल भन्नुहोस् त, 12 बजीसम्म हाम्रो व्यापार चलिरहेको, दोकान चलिरहेको है, हाम्रो भाइ बहिनी मोमो बेचिरहेको, थुक्पा बेचिरहेको है, फास्टफुड बेचिरहेको होइन, सबै खुसी खुसी। हाम्रो कोपा आएपछि यस्तो भएको भन्नुहोस् न है, आमामा त्यो त सानो कुरो छ होइन, भन्नुहोस् त कस्तो कुरो छ, कति छ डरै नभएको होइन। हौ त्यस्तो हामी गान्तोकलाई बनाउँछौँ र यो तपाईँहरूले मनमा राख्नुहोस्, यस्तो खालको हाम्रो गान्तोक हुन्छ।